आदरणीय दर्शक महानुभाव नमस्ते। म यहाँनिर अहिले महालक्ष्मी नगरपालिका 8 नम्बर वडा यो 4 घरे भन्ने ठाउँमा गोदावरी खोला र यता धमिली खोलाको ठ्याक्कै दोभाननिर छु। आज रातिदेखि परेको अविरल वर्षाको कारण यो ठाउँमा आसपासमा बस्ती बसालेर बस्नुभएका धेरै दाजुभाइहरू चाहिँ अलिकति विक्षिप्त बनाएको छ यो बाढीले। यतातिर खेतहरू पनि तपाईँ बारीहरू पनि कटान गरेको छ। यहाँ अगाडि थोरै टनेल छ, मैले अलिकति जुम गरेर देखाउँदैछु। यो टनेलहरू पनि यसरी छेदविच्छेद बनाइरहेको छ। दुःख गरेर लगाएको बालीहरू पनि नष्ट बनाइराखेको अवस्था छ। गत असार 21 गते आएको बाढीले पनि यहाँनिर निकै क्षति पुर्याएको थियो। बस्तीमा पुरै बाढीमै भएको थियो। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, तपाईँ खोलाको आसपासमा चाहिँ बस्ती बसालेर बस्नुभएको छ भनेदेखि सचेत र सुरक्षित सतर्क रहनुहोला र आफै सतर्क हुनुहोला। आज गए राति, आज असारको 15 गते रातिदेखि परेको अविरल वर्षाको कारण यो गोदावरी खोला र यता माथिदेखि बगेर आउने धमिली खोलाले चाहिँ यहाँनिर तरकारी लगाएको टनेलहरू यसरी कटन गर्दै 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 लगभग लगभग बाढी बस्तीमा चाहिँ छिर्ने अवस्था पुगिसकेको छ। दर्शक महानुभावहरू, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा यो शङ्खा देवी लगभग यही आसपासमै पर्छ यो खोला। यतातिर धमिली खोला दोभान थोरै माथि छ। मैले त्यहाँसम्म चाहिँ मेरो क्यामेराले तान्ने अवस्था छैन मित्र। यहाँ खोलामा चाहिँ केही हाम्रो साथीहरू चाहिँ दाउराहरू खोजिरहेको छ। कृपया यस्तो जोखिम कार्यहरू चाहिँ नगरिदिनु होला। नगरिदिनु होला। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो बाढीले चाहिँ छेदविच्छेद बनाइरहेको अवस्था छ। यो चाहिँ गएको त्यहाँ नजानु है, फेरि प्याक्ल्याकै ढल्ला फेरि हो। यहाँ चाहिँ जोखिमपूर्ण चाहिँ तवरले चाहिँ बाढीले बगाएर ल्याएको दाउराहरू खोजिराख्नु भएको छ यहाँको केही साथीहरू। यहाँ छेउमा चाहिँ बस्ती बसालेर चाहिँ एकदमै बस्ती चाहिँ यो खोलाको तटमा चाहिँ यहाँ बाढी पस्ने यस्तै गरी अब फेरि वर्षा भइराख्यो भने चाहिँ यो बाढीले केही न केही क्षति गर्छ भने चाहिँ यहाँनिर अगाडि मैले तपाईँलाई टनेल चाहिँ यहाँनिर निकै क्षति बनाएको छ। झन्डै एउटा दुईवटा गरा चाहिँ एक भाग लगिसकेको छ। यो बाढी आज 15 गते रातिदेखि परेको अविरल वर्षाको कारण चाहिँ यहाँनिर यो खोला निकै छ। अहिले पनि पानी पर्ने अवस्था छँदैछ। दर्शक महानुभाव, यहाँ चाहिँ यो खोलाले चाहिँ यहाँ कटौती कटौती गरिरहेको छ। यहाँनिर यो बस्तीहरू चाहिँ खोलाको छेउमा यसरी चाहिँ बस्ती बसालेर बसिरहनु भएको छ। निकै जोखिमपूर्ण छ उहाँको दैनिकीहरूमा चाहिँ। यसरी म तपाईँहरूलाई देखाइरहेको छु यो दृश्यहरू चाहिँ। यहाँतिर चाहिँ अब बाढीले बगाएर ल्याएका यी दाउराहरू जम्मा गर्दै हुनुहुन्छ। हाम्रो एकजना गुरुजी हुनुहुन्छ यहाँनिर। चाहिँ यसो जोखिम कार्यहरू नगरिदिनु भए हुन्थ्यो, किनभनेदेखि खोला आगो र पानीसँग खेलवाड गर्नु भनेको चाहिँ यो सरासर मूर्ख हो। यहाँ चाहिँ पुरै यो चाहिँ बाढीमय भएको छ। दर्शक महानुभावहरू, कति कहाँ क्षति गर्ने हो त्यो कसैलाई पनि थाहा छैन। आज रातिदेखि परेको अविरल वर्षाको कारण चाहिँ यहाँनिर यो चाहिँ एकदम बाढीमय चाहिँ भन्दैछ। यो बस्तीहरू चाहिँ एकदमै यहाँदेखि तल चाहिँ धेरै बस्तीहरू डुबानमा पर्ने अवस्था छ। गत 21 गते असारको पनि मैले एउटा भिडियो तयार गरेको थिएँ। यो पुलदेखि थोरै तल चाहिँ एउटा बस्तीहरू त्यहाँनिर निकै टहरो घटहरोहरू 3-4वटा चाहिँ क्षति नै पुगेको छ, बाँच्न नहुने लायकको भएको छ। दर्शक महानुभावहरू, मैले तपाईँलाई देखाइरहेको छु यो दृश्य तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ यहाँनिर यो दृश्य देखिराख्नु भएको छ। मैले यो भिडियो तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। मैले तपाईँहरू पनि यस्तै खोला टहरोतिर हुनुहुन्छ भनेदेखि सचेत हुनुहोला, सतर्क रहनुहोला। मैले तपाईँलाई चाहिँ यो भिडियो सम्प्रेषण गरिरहेको छु। मित्रहरू, तपाईँलाई कस्तो लागिरहेको छ खोला छेउछाउमा बस्ती, यो टनेलहरू पनि लगिरहेको छ है। यो बारी खेतहरू पनि सबै त्यो टनेल पनि सबै उ गरिसकेको छ,
जम्मै त तल कुइरेटोमा हाल्यो उयो तल
सबै लगेर होइन। गत असार 21 गते रातिको अविरल वर्षाले पनि तपाईँलाई यो खोला निकै क्षति पुर्याएको थियो, यो क्षति पुर्याइरहेको थियो। अब आज पनि मैले तपाईँलाई यही ठाउँबाट चाहिँ एउटा भिडियो सम्प्रेषण गरिरहेको छु, भिडियो देखाइरहेको छु। हेर्नुहोस्, आज साउनको 15 गते रातिदेखि परेको अविरल वर्षाको कारण चाहिँ यो खोलाको छेउछाउमा चाहिँ बस्ती बसालेर बस्नुहुने दाजुभाइहरू चाहिँ सचेत सतर्क रहनुहोला। यहाँतिर हाम्रो एकजना साथी दाउराहरूको खोजी गर्दै हुनुहुन्छ खोलाको बिचमा पुगेर। राति निकै भीषण बाढी आएको अवस्था थियो यसमा। यो यहाँदेखि तल चाहिँ मैले भिडियो मेरो क्यामेराले तल तानिरहेको छैन, म थोरै अर्को भिडियोमा तपाईँलाई सम्प्रेषण गर्ने गरिरहेको छु। मैले तपाईँलाई यो दृश्य देखाइरहँदाखेरि तपाईँ पनि यो खोला नदी आसपासमा टहराहरू बस्ती बसालेर चाहिँ जीविकोपार्जन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू सचेत हुनुहोला, सतर्क हुनुहोला। यहाँ मात्रै होइन कि देशैभरि खोलाले वितण्ड मचाइरहेको छ। यो गोदावरी खोला, यतातिर धमिले खोलाको यो दोभाननिर छु म। यहाँनिर चाहिँ यो दोभानमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै साथीहरू चाहिँ खोलाको छेउछाउमा चाहिँ तपाईँलाई मैले देखाइरहेको छु, देखिरहनु भएको छ, हेरिरहेको छु, हेराउनु भएको छ। के झिक्नु भयो? ए छेउतिर, यो छेउतिर चाहिँ नजानु, छेउमा चाहिँ अलिकति अप्ठ्यारो छ है। दर्शक महानुभावहरू, तपाईँलाई मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। तपाईँ पनि सचेत हुनु, सचेत सचेत सतर्क रहनुहोला। यहाँनिर खानेपानीको पाइपहरू पनि छेद विच्छेद बनाएको अवस्था छ। यो बाढीले कटान गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रोपेको धानहरू सबै चाहिँ यो भइराखेको छ। ओ ढल्ला छेउभन्दा अहिले त अहिले खतम भयो। यहाँनिर लगभग लगभग कटान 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 गरिरहेको अवस्था छ दर्शक। कुन्डे के जाऊ जाऊ त जाऊ जाऊ। हो, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यही हो यो गोदावरीको बक्स पुल। गोदावरीको बक्स पुल यही हो। भर्खरै एक वर्ष अगाडि निर्माण सम्पन्न भएको यो पुल मुनिबाट निकै अविरल बाढी, यहाँ चाहिँ भीषण बाढी बगिरहेको छ। गत असार 21 गतेको अविरल वर्षाका कारण पनि यो ठाउँको बस्तीहरू निकै डुबानमय भएको थियो। आज पनि त्यही स्थितिमा पुगेको छ। आज रातिदेखि परेको अविरल वर्षाका कारण चाहिँ यो बस्ती पुरै बाढीमय भएको छ। मित्र, खोला छेउछाउ आसपासमा टहरो बनाएर बस्ती बसालिराख्नु हुने मित्रहरू सचेत हुनुहोला, सतर्क हुनुहोला। उहाँहरूको दैनिकी एकदमै नाजुक बन्दै गएको छ। रातमा निन्द्रा छैन, राम्रोसँग सुत्नु पाइराखेको छैन भनेदेखि तपाईँहरू देशैभरि हामीलाई बाढीले वितण्ड मचाएको छ। थप भिडियो म अलिक तलबाट म फेरि खिच्नेछु दर्शक महानुभाव।